सबैको छ यहाँ।
अब विशेष गरेर यो चाहिँ किराँती जातिहरूको वैशाख 18 गते।
यो दुना चाहिन्छ अरे हैन?
यो चाहिँ हाम्रो सेउला उसले कटुस र हाम्रो यहाँ चाहिँ चौरीको पुछार
दाजु यहाँ पनि छ हौ। उयो अक्षता सबैको छ ल त्यहाँ।
छ।
मेरो पनि दिन्छ सबैको।
ल यो चाहिँ हामी सबैको एउटा आस्था बगेको किराँतीहरूको चुला।
दुना यहाँ यहीँ छ।
यो भइस ल भनिन्छ होइन। यसमा चाहिँ हाम्रो प्योर कोदोको जाँड हुन्छ। र अब विशेष गरेर अब हाम्रो पूजा सुरु हुन आँट्यो। यहाँ चाहिँ इत्यादि फलफुलदेखि लगायत विभिन्न सबै कुरोहरू चढाउँछौँ हामी। आज हाम्रो उभौली पर्व वैशाख 18 गते। अब चाहिँ हाम्रो पूजा सुरु भयो। अब पूजा सुरु हुनुभन्दा अगाडि हाम्रा गर्ने एकजना धामी हुन्छ अथवा बिजुवा भन्छौँ हामी। उहाँले चाहिँ यो खोला नालाहरूलाई सम्झेर पूजाको थालनी गर्ने गर्दछ। उभौली पूजा चाहिँ कसरी गरिन्छ भने सामूहिक पूजा स्थल हुन्छ अथवा साकेला थान सबैले मिलेर तयार पारिएको हुन्छ। त्यहाँ चाहिँ एउटा ढुङ्गाको चिन्ह अथवा वृक्षहरू रोपिएको हुन्छ। उभौली भन्नाले उभिनु अथवा चढ्नु, माथि जानु भन्ने जस्तो अर्थ लाग्छ। यो शब्द चाहिँ अब पश्चिमबाट पूर्वतिर आउने चिसो हावापानीको अन्त्य र गर्मीयमको सुरुवातसँग सम्बन्धित छ। जस्तै अब किराँती समुदायका पुर्खाहरू चाहिँ उभौलीमा पहाडतिर चढेर खेतीपातीको तयारी गर्थे भन्ने विश्वासहरू छ।
बस्नु न।
यस पूजा गर्दाखेरि चाहिँ हैन अब विभिन्न किसिमका साकेलाका गीतहरू गाउने, जस्तै अब सामाजिक मेलमिलाप, पूजा पछिको सामूहिक रूपमा परम्परागत खाना, जस्तै अब तिते भन्छौँ हामी, त्यो चाहिँ कुखुराको त्यो प्वाखहरू डढाएर बनाएको हुन्छ तिते, अथवा सेलरोटी, चिउरा, अब त्यसमा चाहिँ कोदोको जाँडहरू हुन्छ, विशेष गरेर खाने गर्दछ यो दिन चाहिँ हैन। अब यो गाउँलेहरू साथीभाइहरू बीच मेलमिलाप अथवा शुभकामना र आदान प्रदान गर्ने पनि गरिन्छ। र यस अब गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ उभौली गर्नुको मुख्य पूजा गर्नुको उद्देश्य चाहिँ विशेष गरेर बाली, अब बाली लगाउने समय हो यो समय भनेको, र त्यसैले बाली राम्रो होस् भन्ने कामना गर्दछ। अब प्रकृतिको सम्मान अथवा संरक्षण, अब पितृ अथवा पुर्खाहरूको लाई सम्झने गर्ने गर्दछ।
माने मान्यो जस्तो पो गरेर त।
साकेला चाहिँ वर्षमा दुईचोटि मनाइन्छ। वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उँधौली गरेर यो चाड मनाइन्छ। यो पूजा केवल धार्मिक अनुष्ठान होइन, यो किराँती सभ्यता, प्राकृतिक पूजा अथवा कृषि प्रणाली र सामाजिक एकताको प्रतीक हो।
किराँतीहरू पो छ हौ, किराँतीहरू। यी कलिलो अनुहारहरू भविष्यका।
यसको संरक्षण हाम्रो बहुजातीय संस्कृति र सम्पदालाई जोगाइराख्दछ।
अब यो चाहिँ हाम्रो लास्ट आजलाई पूजा सकियो, बिदाबारी गर्दैछौँ हामी। किराँतीहरूको मूल आज चाड है। एउटा एउटा अनुहार निक्लिनु पर्यो यहाँ। उताबाट विचार गरौँ है। दामी छ है।
दामी छ दामी।
अब चाहिँ हाम्रो लगभग लगभग पूजा सकिन सकिन लाग्यो, सकियो भनौँ न। अब हाम्रो एकछिन तल पाक्ने कुरोहरू पाक्दैछ हाम्रो। यो चाहिँ तिते हो, वाचिपा। यो पनि हाम्रो आजको निम्तेरी। माइलाङ्ग माइलाङ्ग चिरी ल्याइरहेछु म यहाँ।
त्यही त्यो चलाइदिनु।
त्यही ढलान कान्छा आउनु होइन।
के गर्नु दाजु?
हजुर, यो चाहिँ हाम्रो त खै
वाचेपा this is a
आमामामामामा मारेर फ्याँक्ने रहेछ ल आज चाहिँ। यो चियामा चिनी घोलौँ घोलौँ, यहाँ चिनी ल्याएको छ। छान्नु आँटेको यो अब हाम्रो
एउटा मात्रै निकाले।
राम्रो छ, राम्रो छ, राम्रो छ। ल्याएकै हो नि यतिको त यार।
उहाँहरूले सिकाएको डान्स हो। यो चाहिँ राईहरूको वाचिपा एकदमै राम्रो तरिकाले बनिरहेको छ। अलिक दम दियो, अलिक हालौँ न।
त्यतिकोले त बदेल मर्थ्यो यार। सिधा बर, सिधा न सिधा बर।
यो चाहिँ हाम्रो 5 केजी कति पो छ? 5 केजी न। अन्तिम क्षणमा खुवाइपियाइको व्यवस्थापन भइरहेछ यहाँ।
खत्तम, bye bye, tata, good bye, गया।